नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा।
र साथीहरू, तपाईले आफ्नो गुगल एकाउन्टको पासवर्ड थाहा छैन, बिर्सिनुभयो र तपाई आफ्नो गुगल एकाउन्टको पासवर्ड पत्ता लगाउन चाहनुहुन्छ, थाहा पाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत रहेर सिकाउनेछु कि तपाईले आफ्नो गुगल एकाउन्टको पासवर्ड बिर्सिनु भएको छ भने तपाईले आफ्नो मोबाइलबाट आफ्नो गुगल एकाउन्टको पासवर्डलाई कसरी हेर्न सक्नुहुन्छ र कसरी पत्ता लगाउन सक्नुहुन्छ भनेर। यो जान्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका अन्य जानकारीमूलक भिडियोहरू पनि तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाईले आफ्नो गुगल एकाउन्टको पासवर्डलाई पत्ता लगाउनको लागि, हेर्नको लागि तपाई आफ्नो मोबाइलमा रहेको सेटिङलाई ओपन गर्नुहोला। यदि तपाईको गुगल एकाउन्टको पासवर्ड सेटिङभित्र पनि सेभ भएको छैन भने पनि कसरी पत्ता लगाउन सक्नुहुन्छ त्यो पनि भन्नेछु। र साथीहरू, तपाई आफ्नो सेटिङलाई ओपन गरिसकेपछि तपाई यहाँबाट तल जानुहोला र तपाई यो गुगलमा क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ अहिले लोडिङ भइरहेको छ र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाई यो पासवर्ड म्यानेजरमा क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट यो google.com लाई तपाई यहाँबाट हेर्नुहोला र तपाई देख्न सक्नुहुन्छ यो google.com मा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाई आफ्नो मोबाइलको लकलाई ओपन गर्नुहोला। र लकलाई ओपन गरिसकेपछि साथीहरू, तपाईको गुगल एकाउन्टको पासवर्ड यहाँबाट आएर पनि यहाँबाट सेभ भएको हुन्छ। र अहिले तपाई देख्न सक्नुहुन्छ मेरो यहाँबाट गुगल एकाउन्टको नाम यहाँ देखाइरहेको छ र पासवर्ड यहाँ देखाइरहेको छ। र साथीहरू, तपाईको गुगल एकाउन्टको पासवर्ड यहाँबाट पनि देखाइरहेको हुन्छ। यदि तपाईको यहाँबाट देखाइएको छैन, तपाईको गुगल एकाउन्टको पासवर्ड यहाँबाट देखाइएको छैन भने तपाई यहाँबाट ब्याक जानुहोला। र ब्याक आइसकेपछि साथीहरू, तपाई आफ्नो मोबाइलमा रहेको जिमेल एपलाई ओपन गर्नुहोला। र तपाईले जिमेल एपलाई ओपन गरिसकेपछि तपाई यो आफ्नो लोगोमा क्लिक गर्नुहोला। र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यो साइडमा देख्न सक्नुहुन्छ म्यानेज your Google account, यसमा क्लिक गर्नुहोला तपाई। र तपाईले यसमा क्लिक गरिसकेपछि तपाई यो पर्सनल इन्फोमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाई यहाँबाट यसरी माथि स्क्रोल गर्नुहोला र तपाई यो साइडमा देख्न सक्नुहुन्छ पासवर्ड लेखेको छ र तपाई यो पासवर्डमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईले यो पासवर्डमा क्लिक गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ अहिले यहाँबाट लोडिङ भइरहेको छ। र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ लेखेको छ इन्टर your password लेखेको छ। र साथीहरू, तपाईले यहाँबाट आफ्नो पासवर्ड लेख्नु पर्दैन र तपाई यो साइडमा देख्न सक्नुहुन्छ फर्गेट पासवर्ड। तपाईले आफ्नो गुगल एकाउन्टको पासवर्डलाई फर्गेट गरेर पनि पत्ता लगाउन सक्नुहुन्छ र तपाई यो फर्गेट पासवर्डमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र कन्टिन्यूमा क्लिक गर्नुहोला र तपाई आफ्नो मोबाइलमा रहेको लकलाई ओपन गर्नुहोला। र साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र अब तपाईले आफ्नो गुगल एकाउन्टको लागि नयाँ पासवर्ड बनाउनु पर्ने हुन्छ र तपाईले यहाँबाट आफ्नो गुगल एकाउन्टको लागि नयाँ एकदम स्ट्रङ पासवर्ड बनाउनुहोला, कसैले शङ्का गर्न नसक्ने खालको। तपाई यहाँबाट 1 2 को अङ्कहरू पनि लगाउनुहोला, ह्यासट्याग @ तपाई यहाँबाट डट कमा यो चिन्हलाई पनि यहाँबाट लगाउनुहोला र तपाई यहाँबाट एकदम स्ट्रङ पासवर्ड बनाउनुहोला है साथीहरू। तपाई यहाँबाट आफ्नो गुगल एकाउन्टको नयाँ पासवर्ड बनाउनुहोला र म यहाँबाट मेरो गुगल एकाउन्टको पासवर्ड राखेर देखाउँछु तपाईलाई। र तपाईले यहाँबाट जुन पासवर्ड लेख्नुहुन्छ त्यही पासवर्ड तपाईले यहाँबाट पनि कन्फर्म न्यू पासवर्डमा लेख्नुपर्ने हुन्छ र तपाई यो दुईटै ठाउँमा तपाईले सेम सेम पासवर्ड लेख्नुहोला। र साथीहरू, मैले यहाँबाट मेरो गुगल एकाउन्टको लागि नयाँ पासवर्ड बनाइसकेको छु र तपाईले यहाँबाट आफ्नो गुगल एकाउन्टको पासवर्ड राखिसकेपछि तपाई यो चेन्ज पासवर्डमा क्लिक गर्नुहोला र तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र फेरि तपाई यो चेन्ज पासवर्डमा क्लिक गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ पासवर्ड चेन्जेस सक्सेसफुल भइसकेको छ र यति गरिसकेपछि तपाई यो क्लोजमा क्लिक गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि तपाईले अहिले भर्खरै जुन पासवर्ड तपाईले आफ्नो गुगल एकाउन्टमा बनाउनु भएको थियो त्यही पासवर्ड नै तपाईको गुगल एकाउन्टको पासवर्ड हुनेछ र तपाई आफ्नो पासवर्डलाई एकदम स्ट्रङ राखेर तपाई लेखेर राख्नुहोला है साथीहरू। तपाई कापीमा लेखेर राख्नुहोला आफ्नो गुगल एकाउन्टको पासवर्ड, किनभने आज भोलिको समयमा गुगल एकाउन्ट भनेको एकदमै महत्त्वपूर्ण रहेको छ। र तपाई आफ्नो मोबाइलमा रहेको गुगल एकाउन्टको पासवर्डलाई यही तरिकाले सेटिङबाट पनि हेर्न सक्नुहुन्छ। यदि सेटिङमा छैन भने तपाई यही तरिकाले फर्गेट गरेर पनि आफ्नो गुगल एकाउन्टको पासवर्डलाई थाहा पाउन सक्नुहुन्छ। र साथीहरू, आजको यो छोटो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला। भिडियोमा केही नबुझेका कुरा छन्, केही सोध्न मन लागेका कुरा छन् भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।